अब एक महिना काम गरेर 3 लाख नेपाली बचाउनु भनेको त सानो कुरो त होइन नि त, होइन? अब अरू कन्ट्रीमा के कस्तो हुन्छ, अब हाम्रो अरू कुरा त नगर्नु होइन, तर कोरियामा चाहिँ अब त्यही भएर पनि अब होइन आकर्षक गन्तव्य नेपालीहरूको भएको होला होइन,
कोरिया चाहिँ पैसाको छोटो समयमा धेरै पैसा कमाएर त्यहाँ नेपाल गएर सेटल हुनको लागि चाहिँ कोरिया एकदम राम्रो कन्ट्री।
कमाउनको लागि होइन, एकदम राम्रो होइन त। सो हेलो एभ्रिवान, नमस्ते। म सुनिल योन्जन, अहिले चाहिँ साउथ कोरियाबाट, र म चाहिँ साउथ कोरियामा चाहिँ विगत 8 वर्षदेखि चाहिँ इपिएस मार्फतबाट चाहिँ होइन भाषा पास गरेर, कोरियन भाषा पास गरेर चाहिँ आएर यहाँ रोजगारी गरिरहेको छु। र हामी नेपालीहरूको चाहिँ धेरै को चाहिँ ड्रिम कन्ट्री अहिले होइन आकर्षक रोजगारीको गन्तव्य साउथ कोरिया होइन। किनभने साउथ कोरियामा चाहिँ हाम्रो स्यालेरी एकदमै राम्रो हुने भएको कारणले गर्दाखेरि एकदमै धेरै क्रेज छ साउथ कोरियाको लागि होइन। सो अहिले चाहिँ अब हाम्रो साउथ कोरियाको चाहिँ 2024को स्यालेरी भनेको चाहिँ बेसी स्यालेरी नै 2 लाख होइन 20,60,740 वोन हो। त्यो भनेको चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो भने लगभग लगभग हाम्रो 2,06,000भन्दा बढी हुन्छ होइन। सो त्यति बेसी स्यालेरी भइहाल्यो हाम्रो। अब हामीले ओभर टाइम गऱ्यो भने 1.5ले पाउँछौँ होइन। त्यसो रातो बितामा काम गऱ्यो भने चाहिँ हामीले त्यो पनि 1.5ले नै पाउँछौँ। सो साउथ कोरियामा चाहिँ जति धेरै काम गरियो, जति धेरै मिहिनेत गरियो, त्यो अनुसारको पैसा एकदमै कमाउन सकिन्छ होइन। सो तपाईँहरूलाई चाहिँ आज म मेरो चाहिँ आज भनेको 26 तारिक होइन नोभेम्बरको हाम्रो चाहिँ स्यालेरी आउने दिन। सो स्यालेरी आउने दिन भएपछि मन खुसी हुन्छ होइन। तपाईँहरूलाई चाहिँ म आज मेरो स्यालेरी सो गर्न गइरहेको छु होइन। सो मैले कति पैसा कमाएँ एक महिनामा होइन, 10 महिनामा, सो त्यो भन्न गइरहेको छु। सो तपाईँहरूलाई म सो गर्न गइरहेको छु। सो गाइज, यो चाहिँ हाम्रो ह्युगेसिल हो है। हामी चाहिँ टक्क अब खाना खाने टाइम भयो, खाना खाएर म चाहिँ भर्खर यहाँ तल झरेको, केटाहरू खाना खाँदैछन्। सो म चाहिँ तपाईँहरूलाई आज मेरो स्यालेरी सिट आइसकेको छ होइन। हामी चाहिँ धेरै अब धेरैजना छौँ नि त। सो हामीलाई त्यसरी खाममा हालेर हाम्रो स्यालेरी विवरण दिएको हुन्छ भने हाम्रो इन्कम चाहिँ अब सिधै ब्याङ्कमा ट्रान्सफर भएर आउँछ। तर यो चाहिँ हाम्रो स्यालेरी विवरण है, कति कति पैसा आयो र कति पैसाहरू काट्यो भन्ने विवरण हो। सो म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर होइन, यो चाहिँ मेरो नाम छन्दुरानिम लेखेको छ। सो यसलाई म खोल्न गइरहेको छु। ओके, यो चाहिँ मेरो स्यालेरी सिट। यो चाहिँ अब ओहो, यो हातले समाउनु त अप्ठ्यारो पो हुने रहेछ त देखाउनलाई। ओके, ल फाइनली तपाईँहरू देख्न सक्नुहुनेछ होइन, 2024 होइन 10को महिना यो कोही छ भनेको छ। यो चाहिँ मेरो अब हाम्रो चाहिँ 11 मैले 26 तारिकमा पैसा दिने भएको कारणले गर्दा 11को 26 आज पैसा आउँछ।
के होला
सो यहाँ लाउरे चाहिँ आइसकेको छ होइन। उसलाई मैले एकछिनमा यहाँ मेरो उसको पनि म स्यालेरी सिट देख्न गइरहेको छु। लाउरे चाहिँ हाम्रो कम्पनीको सबभन्दा धेरै पैसा थाप्ने लाउरे हुन् होइन। सो म अहिले मेरो देख्न गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो चाहिँ इन्कम भएको अब 10 महिनाको चाहिँ 37,10,440।
यो 37 लाख आएको, मेरो सबै 39 नकाटी भनेको
तिम्रो कति आएको र? लाउरेको 39 लाख होइन।
73,500 हो, 36,000 त्यो
खोइ कति हेरेर देखाउँदै पल्ट पक्का पहिला मेरो हेर्छु म होइन। मेरो आएको भनेको 37,10,440। त्यसमा चाहिँ पैसा काटेको पैसाहरू हाम्रो फर्महरू होइन, अब ट्याक्सहरू काटेर चाहिँ हाम्रो बिमाहरू गरेर काटेर चाहिँ 3,33,640 काटेर चाहिँ यतापट्टिको हाम्रो मेरो भनेको 33,76,800 भनेको चाहिँ मैले पाउने स्यालेरी हो होइन। 33,76,800 भनेको चाहिँ अब लगभग लगभग नेपालीमा कन्भर्ट गर्ने हो भने हाम्रो 3 लाख कति हो भने 33,000 भनेपछि 30 होइन, लगभग 37 हो होइन।
33,000 हो।
सो यहाँ चाहिँ मेरो अर्जुन भाइको होइन, यो चाहिँ हाम्रो अर्जुन भाइको स्यालेरी कति छ भन्दा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नाम होइन अर्जुन भनेर। हाम्रो 2024को 10 महिनाको खोइ छ होइन। हाम्रो चाहिँ यहाँ उसले थापेको स्यालेरी चाहिँ 39,73,580, लगभग लगभग भनौँ न 40 लाखै भनौँ न होइन।
ल 4 लाख।
40 लाख भनेको त अब नेपालीमा काउन्ट गर्ने हो भने हाम्रो 4 लाख नेपाली है। उसको पैसा काटेको छ 3,50,540 काटेर अब उसले पाउने स्यालेरी भनेको चाहिँ ठ्याक्कै हाम्रो आउने भनेको चाहिँ अब अहिले यहाँ 36,23,000 भनेको लगभग लगभग हाम्रो कति भयो 3,60,000 होइन। हाम्रो लाउरेले यो महिनामा चाहिँ होइन 10 महिनामा चाहिँ पैसा चाहिँ 3,60,000 कमाउन सफल भएको छ होइन। सो लाउरेको तर अहिले तिम्रो त लगभग लगभग यो वर्ष त लगभग लगभग तिमीले त लगभग 35कै हाराहारीमा कमाएको नि होइन।
मैले लगभग 32, 30 32को हाराहारीमा लगभग
त्यही त 30 त तिम्रो घटेको छैन कहिले पनि होइन।
30 त घटेछ, एक दुई महिना घटेको न घटेको लगभग 32 33को हाराहारीमा कमाइ आइरहेको छ कि एभरेज।
एभरेज त तिम्रो एभरेज लगभग 35
ल एक वर्षभरि त्यस्तै भयो कमाइ।
सो साथीहरू, मैले भन्न खोजेको कुरा के भन्दा तपाईँहरू साउथ कोरियामा चाहिँ इन्कम एकदमै राम्रो हुन्छ होइन लाउरे?
इन्कम राम्रो छ,
इन्कम जे होस् दुःख गरे अनुसार चाहिँ पैसा चाहिँ पाइन्छ क्या होइन, जोगाउनु पर्यो।
पैसा छ, पैसा छ, जोगाउनु पऱ्यो, खर्च हुन्छ
अब जस्तै लाउरेको अब यति पैसा आयो, ल 3,60,000 पैसा आयो, ल उसले 60,000 सकायो भने पनि आफ्नो पर्सनल खर्च होइन, तिम्रो अब 3 लाख त बच्यो नि त होइन।
3 लाख बच्यो, बच्यो
भनेपछि अब एक महिना काम गरेर 3 लाख नेपाली बचाउनु भनेको त सानो कुरो त होइन नि त होइन।
3 लाख होइन।
अब अरू कन्ट्रीमा के कस्तो हुन्छ अब हाम्रो अरू कुरा त नगर्नु होइन, तर कोरियामा चाहिँ अब त्यही भएर पनि अब होइन आकर्षक गन्तव्य नेपालीहरूको भएको होला होइन। अब लाउरे पहिलो कार्यकाल 5 वर्ष सकाएर गएको करोड कमाएर होइन, तर फेरि पनि म कोरिया आउँछु भनेर गएको तिमी हो होइन, म अरू देश जाँदिनँ होइन।
हो, म कोरिया आउँछु।
होइन भने लाउरे अब जान चाहेको थियो भने त अब अस्ट्रेलिया जान सक्थ्यो, अब होइन पैसाको कमी थिएन तिमीसँग, जापान जान सक्थ्यो, जान सक्थ्यो नि होइन। तर लाउरे चाहिँ म चाहिँ ऊ र म चाहिँ हामी काम गरेको 5 वर्षभन्दा बढी हो होइन। सो हामी चाहिँ अहिले एउटै कम्पनीमा, अहिले पनि एउटै कम्पनीमा छौँ। लाउरे चाहिँ पहिला जाने बेलामा पनि लाउरे म जसरी पनि कोरिया आउने हो भनेर गएको हो होइन। तर ल कति वर्ष बस्यौ तिमी? 2-3 वर्षै बस्यो होइन।
3 वर्ष बसेँ म।
एक वर्ष झन्डै अब कोरोनाले गर्दाखेरि इक्जामहरू भएन होइन। अनि ऊ चाहिँ पिबिटी पास भएर पनि फेरि टाइम लाग्यो, सिबिटी पास भएर बल्ल आइपुगेको। भनेपछि मतलब हामी अब उसको उदाहरण मैले किन दिएको भन्दाखेरि ऊ चाहिँ अर्जुन भाइ होइन, ऊ पहिलो कार्यकाल सकाएर अब करोड कमाएर गएको मान्छे, अरू देश पनि जान सक्थ्यो होइन, पैसा थियो होइन, तर फेरि कोरिया फर्किने कारण के भनेर एउटा सोध्न चाहेको मैले त्यो कुरा तिमीलाई होइन, मैले त्यो भएर तिमीलाई बोलाएको होइन। तिमी होइन कोरियामा चाहिँ किन फर्किन चाहेको त?
ए कोरिया फर्किँदा यस्तो हो, अब अरू देश जाँदाखेरि हेर्नु लगानी लाग्छ, हेर्नुहोस् लगानी लाग्छ, लगानी लागे पनि अरू कमाइको हिसाबले लगानी लागेको थियो, त्यो लगानी कमाउँदाखेरि तिर्दाखेरि हाम्रो टाइमिङ पनि जान्छ, हाम्रो उमेर पनि लस हुँदै जान्छ। गर्छ कोरिया आयो भने लगभग लगभग 4-5 वर्ष, समथिङ 5 वर्ष हामी बसिन्छ।
हो।
एउटा मेन्टली चाहिँ एउटा प्लानिङ अनुसार आएको हुन्छ। 5 वर्ष कमाइ ट्याक्क कोरियामा कमाइ राम्रो हुन्छ। 5 वर्षमा लगभग लगभग महिनाको 2.5देखि 3 लाखसम्म त कम्पनी हेरेर हुन्छ, कोही कम्पनीमा कमाइ राम्रो हुन्छ, कोही केही नभए पनि महिनाको 2 लाख रुपियाँ नेपाली बच्ने कम्पनी हुन्छ मिनिमम।
हो हो हो, बच्छ हुन्छ म्यानुमा हो,
राम्रो राम्रो कम्पनी, हल्का ओटी चल्ने कम्पनीमा 3 लाख चाहिँ नेपाली बच्छ।
बच्छ होइन।
अब बचाउने आफ्नो हातको पुऱ्याउने हो, कति खर्च गरिन्छ त्यो आफूमा हो।
हो हो
प्लानिङ अनुसार ट्याक्क जे होस् 5 वर्षको कमाइ फेरि राम्रो। अरू देशको भन्दा अरू देशमा गइयो भने अब जापानतिर गइयो भने चाहिँ अब त्यो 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 हराइन्छ, भुलिन्छ, पैसा कमाइ हुँदैन, उमेर बढ्यो बुढो बुढो हुँदै गइन्छ, उमेर बढी जाँदै जान्छ। त्यस कोरियामा चाहिँ ट्याक्क 5 वर्षको टाइम राखेर ट्याक्क आएर ट्याक्क नेपाल फर्किँदा एकदम बेटर हुन्छ, पैसा पनि हुन्छ आफूसँग, उमेर पनि रहन्छ।
हो सर,
त्यो हिसाबले चाहिँ कोरिया चाहिँ पैसा कमा छोटो समयमा धेरै पैसा कमाएर झ्याप्प नेपाल गएर सेटल हुनका लागि चाहिँ कोरिया एकदम राम्रो कन्ट्री।
कमाउनको लागि होइन एकदम राम्रो होइन त,
अहिले जो नेपालीको आकर्षक गन्तव्यको रूपमा कोरिया पर्नु कारणै यही हो।
यही हो होइन। सो अहिले पनि कतिपय देशहरू मान्छेहरू होइन विदेशबाट फर्केर आएर नेपालमा फेरि पढेर आउने साथीहरू पनि धेरै छन् नि होइन।
छ
तिम्रो पनि होला, मेरो पनि साथीहरू थिए क्या, मलेसियामा भएको साथी होइन फर्केर आएर भाषा पढेर अहिले यहाँ फेरि 5 वर्ष कट भइसक्यो होइन।
छ।
अब मेरो भिनाजु स्वयं भिनाजु माइला भिनाजु इन्डियामा हुनुहुन्थ्यो, भिनाजुलाई बोलाएर मैले पढाएर भिनाजु अहिले 5 वर्ष कटिसक्नुभयो होइन। अब कति साथीहरू कस्तो हुन्छ भन्दाखेरि अब कतिलाई हुन त धेरैलाई थाहा भइसक्यो कोरियन भाषाको बारेमा होइन, कतै पनि कतिलाई थाहा छैन कि अब कति पढ्नुपर्ने होला भन्ने पनि हुनसक्छ, उमेर कति होला होइन। अब हाम्रो उमेर भनेको 18 देखि 39 वर्षकोमा पाइयो, ए उमेर बढी गयो मैले पढ्न सक्दिनँ होला भन्ने लाग्छ भनेदेखि मेरो भिनाजु अर्को हुनुहुन्छ मोरङको, उहाँ पनि होइन लगभग 38 वर्षमा पास भएर अस्ति भर्खर आउनुभएको छ क्या, त्यो लक पनि एउटा मान्छेको होइन त्यो त होइन। मैले भन्न खोजेको चाहिँ हामीले कोरियामा चाहिँ पैसा टन्न कमाउन सकिन्छ होइन, र अब मैले सक्दिनँ होला पास गर्न भन्नको लागि पनि भएन भने मैले मिहिनेत गर्नु पऱ्यो पढेर होइन, त्यो हेर्नु पऱ्यो। सो मैले चाहिँ हाम्रो अर्जुन भाइलाई चाहिँ के अहिले किन बोलाएको भन्दाखेरि उसले चाहिँ पहिला 5 वर्ष कार्यकाल सकाएर गएको, तर फेरि पनि कोरिया फर्केर आउँछु भनेर मलाई भनेको थियो र ऊ फेरि पनि कोरिया फर्केर पनि आए होइन। तर उसले अहिले आएर पनि इन्कम एकदम राम्रो गरिरहेको छ होइन, किनकि ऊ सिङ्गल मान्छे हो होइन, उसको बिहे भएको छैन। अरू कुरा भनेको उसको फ्यामिलीमा पनि अब त्यस्तो खर्च गर्ने मान्छे पनि छैन होइन, मम्मी बुवा हुनुहुन्छ, अब मुवा बुवाले आफ्नो गरिरहनु भएको छ, अरू ठाउँमा दिनुपर्ने ठाउँ पनि छैन। यस्तो सिङ्गल भएको मान्छेलाई त होइन आएर 5 वर्ष कमायो भने त करोड त जसरी सेभिङ गर्छ नि त मान्छेले होइन।
गर्छु
सो करोड भनेको कम पैसा त होइन होइन।
होइन, करोडहरूको हो नि नेपालीमा।
अनि हो त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब भाषा चाहिँ पढ्दै हुनुहुन्छ भने एकदम राम्रोसँग पढ्नु होला होइन। र कोरियामा चाहिँ मैले भन्न खोजेको चाहिँ कोरियामा चाहिँ एकदम आकर्षक गन्तव्य नै हो होइन। यो हामीले प्रुफ पनि देखाइसक्यौँ यहाँनिर होइन, हाम्रो स्यालेरी सिट देखाएर पनि। अब उहाँ लाउरे स्वयं पनि अब 5 वर्ष बसेर गएको मान्छे फेरि 2 वर्ष बसेर पनि कोरिया फर्किने कारण किन होला त गाइज होइन भन्दाखेरि चाहिँ त्यो हो क्या। कोरियामा चाहिँ के छ भन्दाखेरि नियम कानुन राम्रो छ होइन लाउरे? नियम कानुन एकदम राम्रो छ, यहाँनिर सुरक्षित पनि भइयो होइन।
नियम कानुन
हामीले नियममा बसेर पाएपछि हरेक कुरा नियममा पाइहाल्छौँ, पैसादेखि लिएर। अहिले हामीमा अब खाना पनि फ्री छ 3 टाइम, हो कि होइन? बस्न पनि फ्री छ,
फ्री छ, ल ल फ्री छ होइन, फाल्टु खर्च हुँदैन।
अनि फाल्टो खर्च हुँदैन।
अरू देशमा जस्तो कोठा भाडा दायाँ बायाँ सबै आफ्नो हो नि त।
हो नि,
कोरियामा साउली बेहोर्ने हुँदाखेरि पैसा बच्नु कारण त्यो एउटा त्यही हो।
हो। त्यति मात्रै भएन, पछि हामी घर जाने बेलामा फेरि हामीले फेरि सामसुङ हाजेबाट लगभग लगभग 10-15 लाख पैसा पाइन्छ।
लगभग नेपाली 10 लाख रुपियाँ आदि हाम्रो जाने बेला आउँछ,
हो, सबै पैसा सकाएर गयो भने पनि घर जाने बेलामा 10 लाख रुपियाँ चाहिँ आइन्छ है।
10 लाख आउँछ।
तर त्यो भन्न खोजेको पैसा सकाउनुपर्छ भन्न खोजेको होइन, तर कोरियामा अब पैसा सकाउने भन्दा विभिन्न माध्यम पनि छन् त होइन। तर जो मान्छे दुःख गरेर आएको छ, उसले पैसा कमाउन आएको छ र म पैसा कमाउँछु भन्ने मान्छेले जसले दुःख गर्छ त्यसले पैसा कमाउँछ होइन। जस्तो मैले मेरो अहिले 37 लाख आएँ, लाउरेको लगभग 40 लाख आएँ, किन भन्दाखेरि मैले चाहिँ आइतबार काम गर्दिनँ होइन, 10 वर्ष पनि प्रायः मैले काम गर्दिनँ, मेरो फ्यामिलीतिर छन् त्यो भएर म गर्दिनँ। ऊ सिङ्गल मान्छे हो, उसले अब कहाँ पैसा कमाउन आएको हो होइन, काम हुँदा गर्नुपर्छ, हामीले गर्छौँ, शनिबार पनि गर्छ, आइतबार पनि गर्छौँ होइन। सो पैसा यसरी चाहिँ हामीले कोरियामा चाहिँ आएर दुःख गरे अनुसार पैसा चाहिँ छ कोरियामा, त्यति भन्न लागेको मैले है। सो अब हाम्रो लाउरे अर्जुन भाइ स्याङ्जाका हुनुहुन्छ होइन, उमेर पनि 27-28 पुगिसके, एकदम सिङ्गल। ल तपाईँहरू कसैले पट्याउन सक्नुहुन्छ भने उहाँलाई पट्याउनु होला है गाइज। महिनाको 4 लाख छाउने मान्छे यिनै हुन् होइन। पहिलो कार्यकाल करोड कमाएर गएका छन्, अझ दोस्रो कार्यकाल भर्खर आएको हुन्, 1 वर्ष नै भएको छैन। सो अर्को करोड 2 करोडको हुनेवाला मान्छे होइन, त्योभन्दा नै बढी कमाउँछन् कमाउन त। तर हाम्रो लाउरे चाहिँ एकदम सिङ्गल, किनकि ऊ र म चाहिँ हाम्रो पहिलाको रुममेट पनि, अहिले चाहिँ म छुट्टा छुट्टै बस्छौँ। तर मेरो लाउरेको पहिलाको हामी एकदम रमाइलो गरेर बसेको साथी हो, उसको चाहिँ गर्लफ्रेन्ड पनि छैन होइन। सो तपाईँहरू हाम्रो अर्जुन ढकाल स्याङ्जाबाट लाउरेलाई पट्याउनुहोस् होला, लाउरेलाई पट्याउनुहोस्, किनभने लाउरेको अहिलेसम्म घन्टीमा होइन घन्टी बजाउन सकेको छैन कसैले पनि, मनमा दिलमा घन्टी बजाउन सकेको छैन।
दिनमा घन्टी
यता आएर एकपल्ट उहाँ नै हुनुहुन्छ अर्जुन होइन, अर्जुन ढकाल। उसको चाहिँ अहिलेसम्म पनि कुनै पनि केटीले चाहिँ मनमा लड्डु फुलाउन सकेको छैन। तपाईँहरू पनि सिङ्गल हुनुहुन्छ भने चाहिँ एकदमै यो अफर है। सो यो चाहिँ रमाइलो भयो होइन। तर मैले भन्न खोजेको कुरा के भन्दा साउथ कोरियामा चाहिँ हाम्रो चाहिँ कमाइ चाहिँ साँच्चै राम्रै हुन्छ है होइन, दुःख गरे अनुसार कोरियामा कमाइ चाहिँ छ। तपाईँहरूले सुन्नुभएको होला महिना फल्नाले चाहिँ 4 लाख 5 लाख कमाउँछ भनेर, त्यो कुरा सत्य पनि हुनसक्छ हो। किनभने हामी त डे डे काम गर्ने हो, डे नाइट काम गर्ने मान्छेहरूले होइन, ओभर टाइम हुँदाखेरि राम्रो कम्पनी चल्यो भनेदेखि 4 लाख 5 लाख पनि मजाले कमाउँछ।
4 लाख बचाउँछ।
तर दुःख पनि हुन्छ फेरि होइन। अब त्यही अनुसार कम्पनी होला, गाह्रो काम हुन्छ, गाह्रो काम हुनेमा धेरै पैसा हुन्छ, सजिलो काम हुनेमा थोरै पैसा हुन्छ, त्यो अनुसार हो। तर दुःख गर्नेले 4 लाख 5 लाख पनि कमाउँछ। तैपनि हाम्रो अहिले बेसी स्यालेरी नै लगभग लगभग 20 लाख भएको कारणले गर्दा नेपाली 2 लाख चाहिँ हामीले हप्तामा 5 दिन काम गरेर 2 दिन सुतेर 8 घन्टा मात्रै काम गऱ्यो भने पनि 2 लाख नेपाली कमाउन सकिन्छ। सो म यति भन्दै तपाईँहरूलाई चाहिँ कोरिया चाहिँ हाम्रो आकर्षक गन्तव्य किन भनेर यो मैले प्रुफ पनि गरेर देखाएँ। सो साथीहरू, तपाईँहरूमा मैले मेरो अक्टोबरको र मेरो साथीको पनि अक्टोबर महिनाको चाहिँ इन्कम सो गरेँ होइन, जहाँ चाहिँ मैले 3,70,000 रुपियाँ नेपाली मैले इन्कम गरेको छु भने मेरो साथीले 4 लाख रुपियाँ नेपाली चाहिँ एक महिनामा इन्कम गरेको छ है। सो यो चाहिँ फेरि हामीले त्यत्तिकै अब कमाएको चाहिँ होइन है फेरि, किनभने हामीले डेली 2.4 our चाहिँ ओभर टाइम गरेर, त्यस पछाडि शनिबार पनि थुकुन 8 घन्टा गरेर होइन, कहिलेकाहीँ चाहिँ राति 10 बजीसम्म पनि काम गरेको छौँ ओभर टाइम। सो भन्न खोजेको चाहिँ बेसी स्यालेरीमा प्लस गरेर हामीले चाहिँ ओभर टाइम र शनिबार काम गरेको एक्स्ट्रा पनि ओभर टाइमहरू जोडेर चाहिँ कहिलेकाहीँ चाहिँ आइतबार पनि काम गरेको जोडेर चाहिँ यति 4 लाख रुपियाँको पैसा कमाएको हो कम्पनी व्यस्त भएको अवस्थामा होइन। सधैँभरि कम्पनी व्यस्त हुन्छ भन्ने छैन र सबै ठाउँमा फेरि यस्तै कमाइ हुन्छ भन्ने पनि छैन, किनभने तपाईँको लक हो होइन, तपाईँलाई कस्तो कम्पनी पर्छ, धेरै अब चल्ने कम्पनी पर्छ कि अब थोरै ओभर टाइम चल्ने कम्पनी पर्छ, धेरै ओभर टाइम भयो भने धेरै पैसा कमाउने हो, थोरै भयो भने थोरै हुने हो। सो मैले चाहिँ किन यो पैसा इन्कम चाहिँ सो गरेको भन्दाखेरि चाहिँ मैले मेरो पैसा यति कमाउँछु म अथवा मैले यति कमाएको छु भनेर देखाउन खोजेको होइन होइन। किनभने चाहिँ जो जो कोरियन भाषा पढ्दै हुनुहुन्छ र कोरिया आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ पढ्ने बेलामा चाहिँ अब कहिलेकाहीँ चाहिँ गिभअप गर्ने अवस्था नै हुन्छ नि त होइन, पढ्दा पढ्दा पनि नहोला जस्तो होइन, गाह्रो होला जस्तो, पास गर्न नसकेलै भन्ने जस्तो फिल हुन्छ नि त। त्यो बेलामा चाहिँ यो अब मै साथीहरूले चाहिँ 4 लाख रुपियाँ कमाएको चाहिँ होइन प्रुफ भए पछाडि देखे पछाडि चाहिँ मान्छेलाई पनि मनमा त म पनि होइन मैले 4 लाखको कमाउने कोरिया गएर मैले दुःख गर्नुपर्छ, दुःख गरेर पास गर्नुपर्छ भन्ने एउटा मनमा मान्छेलाई आउँछ नि त, दिमागमा पनि हान्छ त्यो कुराले होइन। सो त्यस्तो लो फिल भएको बेलामा चाहिँ यो कुरा चाहिँ 4 लाख रुपियाँ महिना कमाइरहेको छ केटाहरूले भनेर चाहिँ मनमा लिएर दिमागमा लिएर चाहिँ फेरि एलसिमी पढ्न पढ्नुहुन्छ होला होइन भनेर चाहिँ मोटिभेट हुन्छ होला भनेर चाहिँ मैले भिडियो बनाएको हो होइन। सो तपाईँहरू यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नु होला, मिहिनेत साथ पढ्नु होला र भाषा पास गरेर चाहिँ तपाईँहरूको ड्रिम कोरियामा आएर चाहिँ लाखौँ लाख पैसाहरू कमाउनु होला होइन। So all the best, see you in next vlog guys, bye bye.